यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व मानसिक स्वास्थ्य दिवसले मानिसहरूलाई मानसिक स्वास्थ्य सबैको स्वास्थ्यको एक महत्वपूर्ण भाग हो भनी सम्झाउने गरेको बताउनु भएको छ। विदेश मन्त्री एस जयशंकरले सबै प्रकारका आतंकवादसँग लड्न भारत र अफगानिस्तानले मिलेर काम गर्नु पर्ने आवश्यकतामाथि जोड़ दिनुभएको छ। अखिल भारतीय आयुर्विज्ञान संस्थानले पहिलो पल्ट रोबोटको सहायताले मृगौला प्रत्यारोपण शल्यक्रिया गरेर एउटा ठूलो उपलब्धि हासिल गरेको छ। श्रीलंका सरकारले आज मन्त्रीमण्डलमा फेरबदलको घोषणा गर्दै प्रमुख विभागहरूमा नयाँ मन्त्रीहरूको नियुक्ति गरेको छ। अनि वर्ष 2025 को नोबेल शान्ति पुरस्कार भेनेजुएलाकी मारिया कोरिना मचाडोलाई प्रदान गरिने घोषणा गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, विश्व मानसिक स्वास्थ्य दिवसले हामीलाई मानसिक स्वास्थ्य सबैको स्वास्थ्यको एक महत्वपूर्ण भाग हो भनेर सम्झाउँछ। सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले मानिसहरूलाई मानसिक स्वास्थ्यको बारेमा खुलेर छलफल गर्न सकिने वातावरण सृजना गर्न आग्रह गर्नुभयो। श्री मोदीले भन्नुभयो, यो दिनले अरूलाई करूणा देखाउनुको महत्वलाई पनि प्रकाश पार्छ। उहाँले मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्नेहरूको पनि प्रशंसा गर्नुभयो। विदेश मन्त्री एस जयशंकरले सबै प्रकारका आतंकवादसँग लड्न भारत र अफगानिस्तानले मिलेर काम गर्न पर्ने आवश्यकतामाथि जोड़ दिनुभएको छ। नयाँ दिल्लीमा अफगान विदेश मन्त्री मौलावी अमीर खान मुत्तकीसँगको भेटमा आफ्नो बयानमा डाक्टर जयशंकरले दुवै देशले विकास र समृद्धिको लागि साझा प्रतिबद्धता साझा गरेको बताउनुभयो। डाक्टर एस जयशंकरले अफगानिस्तानको विकास र प्रगतिमा भारतको गहिरो चासो रहेको बताउनुभयो। उहाँले सरकार अफगानिस्तानको सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रता प्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। विदेश मन्त्रीले दुई देश बीचको घनिष्ठ सहयोगले अफगानिस्तानको राष्ट्रिय विकासका साथै क्षेत्रीय स्थिरता र लचिलोपनमा योगदान पुर्याउने बताउनुभयो। उहाँले काबुलमा रहेको भारतको प्राविधिक मिशनलाई भारतीय दूतावासको स्तरमा स्तरोन्नति गर्ने घोषणा पनि गर्नुभयो।
We have a shared interest in boosting trade and commerce.
व्यापार और वाणिज्य को बढ़ावा देने में हमारी साझा रुचि है और मुझे Kabul और नई Delhi के बीच अतिरिक्त उड़ानों की शुरुआत पर खुशी है।
Glad to note the commencement of additional flights between Kabul and New Delhi. Our educational and capacity building programs have long nurtured the Afghan youth.
हमारे शैक्षिक और क्षमता निर्माण कार्यक्रमों से अफगानिस्तान के युवा लाभान्वित हुए हैं।
We will expand avenues for Afghan students to pursue studies at Indian universities.
हम वहां के छात्रों के लिए भारतीय विश्वविद्यालयों में अध्ययन के अवसरों का और विस्तार करेंगे।
Sports is another long-standing connection. The influence of Afghan cricket has been truly impressive by Indian universities.
खेल के क्षेत्र में भी हमारे दीर्घ प्रभावित करने वाला है। Afghan cricket के लिए अपना समर्थन और बढ़ाने में हमें खुशी हो रही है।
Sports is another long-standing connection. The emergence of India is glad to deepen its support for Afghan cricket.
Doctor जयशंकरले 6वटा नयाँ परियोजनाहरूका लागि सद्भावनाको संकेतको रूपमा 20वटा एम्बुलेन्स उपहार दिन भारत प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले भारतले अफगान अस्पतालहरूलाई एमआरआई र सीटी स्क्यान मशिन र खोपहरू पनि उपलब्ध गराउने बताउनुभयो। यस अवसरमा अफगान विदेश मन्त्रीले आफ्नो देशले कुनै पनि शक्तिलाई अफगान भूमि अन्य देशहरू विरूद्ध प्रयोग गर्न वा धम्की दिन अनुमति नदिने बताउनुभयो। अफगान विदेश मन्त्री मौलावी अमीर खान मुत्तकीले भन्नुभयो, अफगानिस्तानले कहिले भारत विरूद्ध बयान दिएको छैन र भारतसँगको राम्रो सम्बन्धलाई सधैँ महत्व दिएको छ। संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले भारत द्रुत गतिमा डिजिटलाइजेशनतर्फ अघि बढ़िरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा भारतीय राष्ट्रिय अभिलेखागारद्वारा आयोजित सुशासन र अभिलेख प्रदर्शनीको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै श्री शेखावतले देश रूपान्तरणको चरणबाट अघि बढ़िरहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रदर्शनी पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी र पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामको योगदान र दृष्टिकोणलाई प्रतिबिम्बित गर्ने कागजातहरूमा केन्द्रित छ। श्री शेखावतले देशको प्रशासनिक र ऐतिहासिक अभिलेखहरूको संरक्षणमा राष्ट्रिय अभिलेखागारको योगदानको पनि प्रशंसा गर्नुभयो। नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानले प्रथमपल्ट रोबोटको सहायताले मृगौला प्रत्यारोपण शल्यक्रिया गरेर एउटा ठूलो उपलब्धि हासिल गरेको छ। आकाशवाणीसँग कुरा गर्दै सर्जन डाक्टर वीरेन्द्र कुमार बन्सलले एम्स यस्तो शल्यक्रिया गर्ने देशको पहिलो सरकारी संस्था भएको बताउनु भएको छ। उहाँले 3 सेप्टेम्बरमा प्रथमपल्ट यस्तो शल्यक्रिया गरिएको र अहिलेसम्म 5 जना बिमारीले यस सुविधाबाट लाभान्वित भएको बताउनुभयो। डाक्टर बन्सलले ओपन सर्जरीको तुलनामा यस प्रविधिको लाभहरूमाथि प्रकाश पार्नुहुँदै बिमारीहरू छिटो निको हुने र एक हप्ताभित्र डिस्चार्ज गर्न सकिने बताउनुभयो। यो प्रविधिलाई सुरक्षित बताउनुहुँदै उहाँले रोबोट सहायता प्राप्त मृगौला प्रत्यारोपण शल्यक्रिया निजी अस्पतालहरूभन्दा धेरै कम लागतमा एम्समा उपलब्ध रहेको पनि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। नीति आयोगका मुख्य कार्यकारी अधिकारी बीभीआर सुब्रमण्यमले आज नयाँ दिल्लीमा भारतको कर रूपान्तरणतर्फ अपराधीकरण र विश्वासमा आधारित शासन विषयको नीतिगत कार्यपत्रहरूको दोस्रो श्रृंखला जारी गर्नुभयो। प्रतिवेदनमा आयकर मुद्दाहरूको अभियोजनको लागि विस्तृत दिशानिर्देशहरू छन्। यसले कर अधिकारीहरूलाई अभियोजनमा निष्पक्षता र पारदर्शिता ल्याउन सहयोग गर्ने लक्ष्य राखेको छ। यस अवसरमा नीति आयोगका सीईओ बीभीआर सुब्रमण्यमले देशमा निष्पक्ष कार्यान्वयन सुनिश्चित गर्ने विश्वस्तरीय कर प्रणाली निर्माणमा जोड़ दिनुभयो।
If India has to be Viksit Bharat, we need to have a tax system which is world class, which promotes compliance, which is easy, which is fair, which is just, and which promotes compliance with tax laws rather than makes it so complicated that people are not deterred but actually fail somewhere or the other, more unknowingly rather than knowingly. So I think that is the entire philosophy within which all these recommendations are coming.
सरकारले आफ्नो प्रमुख आयुर्वेद अनुसन्धानको छात्रवृत्ति कार्यक्रमको चौथो संस्करणको घोषणा गरेको छ, जसको मुख्य उद्देश्य देशभरका आयुर्वेद स्नातक विद्यार्थीहरूमाझ वैज्ञानिक अनुसन्धानलाई प्रवर्धन गर्नु हो। आयुष मन्त्रालयले जानकारी दिए अनुसार यस कार्यक्रम अन्तर्गत राष्ट्रिय भारतीय चिकित्सा प्रणाली आयोगद्वारा मान्यता प्राप्त कलेजहरूका 300 आयुर्वेदिक चिकित्सा र शल्यक्रिया स्नातक विद्यार्थीहरूले 50,000 रूपियाँको छात्रवृत्ति प्राप्त गर्नेछन्। यसका लागि दर्ता अक्टोबर 15 देखि नोभेम्बर 15 सम्म खुल्ला रहनेछ। यस छात्रवृत्ति योजनाको बारेमा विस्तृत जानकारी दिँदै आयुष मन्त्रालयले हालसम्म देशभरका 289 आयुर्वेद शैक्षिक संस्थानका लगभग 591 विद्यार्थीहरूले यस योजना मार्फत लाभान्वित भइसकेको बताएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सेप्टेम्बर 22 मा शुरू भएको जीएसटी बचत महोत्सवको घोषणा गर्नुभयो। यो देशभर लाभदायक साबित भइरहेको छ। आज यस श्रृंखलामा हामी मध्य प्रदेशका उद्योगहरूमा जीएसटी सुधारहरूको प्रभावको बारेमा एक रिपोर्ट प्रस्तुत गरिरहेका छौं।
The new GST reforms is a big win for Madhya Pradesh farmers, artisans, industrial workers and small businesses. GST on namkeens has been slashed to 5%, making this snack 6 to 7% cheaper and giving a major boost to the Indore namkeen sector of the state, supporting about 350,000 jobs. Farm machineries, pumps, tractors and other implements will now come under 5% slab, reducing cost by 7 to 13% and helping small and marginal farmers to adopt modern tools.
Sri Lanka सरकारले आज मन्त्रीमण्डलमा फेरबदलको घोषणा गर्दै प्रमुख विभागहरूमा नयाँ मन्त्रीहरूको नियुक्ति गरेको छ। अनुरा करुणाथिललाई बन्दरगाह अनि नागरिक उड्डयन मन्त्री, सुशील रणसिंघेलाई आवास निर्माण र जल आपूर्ति मन्त्री अनि विमल रत्नायकेलाई परिवहन, राजमार्ग तथा शहरी विकास मन्त्रीको रूपमा नियुक्त गरिएको छ। यस क्रममा धेरै उपमन्त्रीहरू पनि नियुक्त गरिएको छ। वर्ष 2025 को नोबेल शान्ति पुरस्कार भेनेजुएलाकी मारिया कोरिना मचाडोलाई प्रदान गरिने घोषणा गरिएको छ। भेनेजुएलाका जनताको लोकतान्त्रिक अधिकारको प्रवर्धन गर्न उनको अथक प्रयासका लागि उनलाई यो पुरस्कारका लागि छनौट गरिएको थियो। भेनेजुएलाको आइरन लेडी भनेर पनि चिनिने मचाडोलाई टाइम्स पत्रिकाको 2025 को 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा समावेश गरिएको थियो। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व मानसिक स्वास्थ्य दिवसले मानिसहरूलाई मानसिक स्वास्थ्य सबैको स्वास्थ्यको एक महत्वपूर्ण भाग हो भनी सम्झाउने गरेको बताउनु भएको छ। विदेश मन्त्री एस जयशंकरले सबै प्रकारका आतंकवादसँग लड्न भारत र अफगानिस्तानले मिलेर काम गर्नुपर्ने आवश्यकतामाथि जोड़ दिनुभयो। अखिल भारतीय आयुर्विज्ञान संस्थानले प्रथमपल्ट रोबोटको सहायताले मृगौला प्रत्यारोपण शल्यक्रिया गरेर एउटा ठूलो उपलब्धि हासिल गरेको छ। श्रीलंका सरकारले आज मन्त्रीमण्डलमा फेरबदलको घोषणा गर्दै प्रमुख विभागहरूमा नयाँ मन्त्रीहरूको नियुक्ति गरेको छ। अनि वर्ष 2025 को नोबेल शान्ति पुरस्कार भेनेजुएलाकी मारिया कोरिना मचाडोलाई प्रदान गरिने घोषणा गरिएको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकी 6 बजी उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी।